घोडे मिठाई खोजिरहेको बेला मुर्गा मिठाई हातमा परेछ। अब यसलाई काटेर खानुपर्छ। घोडा हो कि घोडे के हो? So hello guys, welcome back to my mini vlog day 15। आजको मिनी भ्लगमा तपाईहरुलाई स्वागत छ। यो मिनी भ्लग चाहिँ धेरै टाइम पछि आउँदैछ। घरमा बिजी थिएँ कि त्यही भएर भिडियो पनि हाल्न पाएन अनि एडिटिङ गर्न पनि टाइम हुँदैन कि, खास कारण भनेको त्यो हो। अबदेखि रेगुलर भिडियो आउँछ, सबैले हेरिदिनु होला भनेर अब जाँदैछु आन्टी म र बहिनी कालागौडीतिर, किन भन्दाखेरि तिहारको सपिङ गर्न। अनि यता आएर हेर्छु त ला के साह्रो मिठाई हो यो, मिक्स मिठाई त। अनि यता रङ्गोलीको बोर्ड पनि रहेछ सेभ गर्नेवाला। पसलमा भिड रहेछ, कसरी गर्ने सामान पनि। भर्खर यताबाट भैलेराहरू गएको छ बहिनी काउन्टरमा, अनि आन्टी चाहिँ यता काँटा सिलेक्ट गरिरहेछन्। ल्याम्बोर्गिनी किन्नु कि नै भन्नुहोस् तपाईँहरू। हेर्नुहोस् त कति दामी छ ल्याम्बोर्गिनी दुईटा, अनि स्कर्पियो नि छ यता साइडमा के। तपाईँहरूलाई नदेखाउँ होला, हेरेर चित्त बुझाउँछु, छुने अवकाश छैन भन्नु पर्यो। फेरि यो पसलमा आएर हेर्छु त के गरेको मिठाईको त यार, छे, यसको माथि प्लास्टिक हाल्नु पर्थ्यो नि। यो मिठाई हेर्नुहोस् है तपाईँहरू, पहिला गर्न के खोजे हो यो फ्याक्ट्रीवालाले, यो भन्दा नि स्ट्याचु बनाइदिए भएको हुन्थ्यो। कुन दिन अब मान्छेको मिठाई हेर्नु पर्ला, गाह्रो हुन्छ फेरि, मान्छेलाई नै खाइदिन्छ जिउ नै। हुन त मिठाईको मान्छे हो। 1 किलो घोडे मिठाई प्याक गरेर यो पनि लिएर आएँ घरमा। आन्टी चाहिँ यता बतासे मिठाई प्याक गरिरहेछन् आधा केजी, बढी नलगाउँ आधाले ट्याक्क पुग्छ। अब चाहिँ यो पसलबाट हामीले रोजेको सामान लिएर अब चाहिँ हामी जाँदैछौँ अर्को पसलमा, किनभने अरू पनि सामान लिनु छ त्यही भएर। खासमा चाहिँ म यता पटका लिन आएको, मुन्ना पटका। पटका चाहिँ रहेछ तर सानोवाला। एक प्याकेटको प्राइस चाहिँ 25 रहेछ। जुन पसलमा मुर्गावाला मिठाई थियो नि त्यहाँबाट पनि लिएर आएको छौँ पटका। हेरौँ पड्किन्छन् कि नै। पसलमा त एउटाको 20 थियो यार। अब पालो चाहिँ रङ्गोली बनाउने। यति कलर ल्याएको छौँ, हेरौँ पुग्छ कि नै। रिसाउनु भएको छ। अब चाहिँ पालो यो रङ्गोली बनाउने। अनि बाबा र म चाहिँ बनाउँदैछौँ रङ्गोली अहिले। पहिले चाहिँ धुलोले सेप दिएर अनि त्यसपछि चाहिँ यसको भित्र चाहिँ कलर हाल्नुपर्छ। पहिले कलर हाल्यो भने राम्रो देखिँदैन कि। बनाइसकेपछिको रङ्गोली कस्तो छ गाइस कमेन्ट गर्नु होला है। दुइटै साइडबाट दियो बालेको थियौँ कि अहिले। सो गाइस अब चाहिँ म लक्ष्मीलाई भित्राउँदैछु। घरकै सबभन्दा सानी बहिनी यिनी। बहिनीलाई समातेर ठ्याक्कै खुट्टाको छाप लगाएर त्यसपछि चाहिँ मस्त पारेर बनायो खुट्टाको छाप। अब चाहिँ आइफोन किन्नु पर्यो है त गाइस। आइफोन किन्ने पैसाहरू यता छन्, हेर्नुहोस् कति छ। आइफोन आउला कि नै, 17 त नभनौँ, सानो के एकदम मजाक गरेको है त। यो पैसा चाहिँ पूजा गर्नुको लागि राखेको हो कि अहिले। पछि चाहिँ म घरमा आएर गरेँ मैले पूजा। पूजा सजा गरेर राम्रोसँग जे जे आशीर्वाद माग्नु थियो मागेर हेरौँ पुरा हुन्छ कि नै। मेरो घरको पैसा भनेको यति हो कि राखेको, बढी राख्यो भने के हुन्छ र, जति पनि पैसा त पैसा हो नि। पूजा गरेपछि म चाहिँ यता पटका पड्काउन त आएर हेर्छु त भाइले चाहिँ यो पटका पड्काएको थियो, लास्ट लाइट आउँछ कि योबाट, 50 रुपिसको पर्छ पर पिस। हेर्न पनि यस्तो मजा आउँछ नि यो त। हेर्नुहोस् न गाइज यो पटका पर पिसको 20 रुपियाँ बढाएको थियो, के गर्ने गाइज, एक्सपायर भएर चाहिँ यो त। को त यस्तो नहोला भनेर अर्को नि पड्काएको त पड्किन छोडेर यार, यो त फुस गरिरहेको थियो, फेरि लुट्यो ला दोकनदारले। हेर्नुहोस् न यो पटका बलेको बली छ यार, पड्किन छोडेर। बरु त्यो भन्दा त यो सानोवाला पटका पड्किरहेको छैन न, पड्याङ पारेर यार मस्त पारामा। पनि पड्काउन खोजिरहेको थिएँ त यो लाइटर नि काम गर्दैन भने च्या। दुइटै पटकालाई एउटामा जोडेर बालौँ भनेको त बालेपछि चाहिँ एउटैमा आगो लागेको रहेछ, अनि अर्को चाहिँ पड्किन हरायो त्यहाँबाट। त्यसपछि म गएँ।